किनभने रबी लामिछाने यी भ्रष्टाचारका दलका नेताहरूलाई चाहिँ एक एक गरेर पर्दाफास गरेर चाहिँ जेलको कालकोठरीमा पुर्याउने चाहिँ जुन काम गरिरहेको थियो त्यसलाई रोक्नका लागि चाहिँ झुटो मुद्दा लगाएर चाहिँ आज रबी लामिछानेलाई हेर्नुहोस् त, अस्ति पोखरा कास्कीमा 84 दिनसम्म थुनामा राखेर ढलोटीमा लाखौँ करोडौँ रुपियाँ ढलोटीमा चाहिँ रिहाई भएका ती रबी लामिछाने आज हेर्नुहोस् त फेरि पूर्वपक्षका लागि थुनामा राखेर चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अन्याय अत्याचार गरिरहेछ। यतिसम्म गिन्नु सक्छ कि हाम्रो सरकार एउटा नयाँ पार्टी नयाँ उदाउने एउटा जनताको आकाङ्क्षा एउटा के भरोसा त्यस्ता युवा शक्ति पार्टीहरूलाई चाहिँ रबी लामिछाने जस्ता व्यक्तिलाई चाहिँ यिनीहरू तीन दलका शीर्ष नेताहरूले चाहिँ षड्यन्त्र गरेर चाहिँ एउटा झुटो आरोपमा मुद्दामा चाहिँ लगाएर चाहिँ थुनामा राख्नु सफल भइरहेछ। यसले के जताउँछ भने भावीको राजनीतिक चाहिँ एकदम खराब हुनेवाला छ। भोलि देशमा सङ्कटकाल आउने अवस्था सिर्जना गरिरहेछ यो दुई तिहाईको सरकारले।
पूर्वपक्षका लागि थुनामा त थुनेको छ राज्यले होइन, तर बिना प्रमाण थुनेको छ भनेर भन्छन् नि।
हजुर हो, 100% तपाईँले सही कुरा भन्नुभयो। अहिले हेर्नु 7 जनाले त्यहाँनिर रबी लामिछानेको उजुरी दिएको छ भनेर चाहिँ आज चाहिँ सरकारी वकिलहरूले सरकार पक्षले चाहिँ भाषण दिँदै गरेको कारणमा आज ती 7 जनामा चाहिँ 4 जनाले चाहिँ हामीले कुनै व्यक्तिलाई रबी लामिछानेलाई चाहिँ सहकारीको पैसा चाहिँ ठगेको हो भनेर रिट जाहिर चाहिँ हामीले दर्ता गराएकै छैन। हामीलाई त्यत्तिकै हामी सर्वसाधारण जनतालाई त्यत्तिकै चाहिँ सरकारी वकिल सरकार पक्षले चाहिँ हामीलाई चाहिँ बदनाम गर्ने कोसिस गर्यो भनेर चाहिँ हामीले रबी लामिछानेलाई चाहिँ यसरी मुद्दा चाहिँ दिएकै छुइनँ भनेर चाहिँ आज हेर्नुहोस् त आवाज दिइराख्दा पनि राज्य र सरकार पक्ष आज सरकारी वकिलहरू के हेरेर बसिरहेछ। आज ती जसले चाहिँ रबी लामिछानेको चाहिँ मुद्दा दिएको छ त्यो व्यक्तिहरूले चाहिँ मुद्दा दिएकै छुइनँ मैले भनेर चाहिँ उहाँ चाहिँ रबी लामिछाने निर्दोष हो भनेर भन्दा पनि आज कानुनले रबी लामिछानेमाथि किन अन्याय गरिरहेछ त? यो के कानुन हाम्रो सरकारबाट चल्छ? दुई तिहाईको सरकारबाट चल्ने हो? के यो कानुन हाम्रो दल पार्टीबाट चल्ने हो? के यो लोकतन्त्रको खुबी यही हो? आज हेर्नुहोस् त एउटा स्वतन्त्र रूपले चाहिँ एउटा सरकारमा बसेर चाहिँ काम गर्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ आज एकजना त्यो स्वतन्त्र पार्टीका संयोजक रबी लामिछानेलाई मात्रै अपराध बनाएर चाहिँ थुनामा थुनिरहेछ भने ती पार्टीका पुराना दलका शीर्ष नेताहरू जस्तै काङ्ग्रेस एमाले माओवादीका नेताहरू 10-10 लाख रुपियाँ ढलोटीमा रिहा हुन्छ, तर करोडौँ रुपियाँ ढलोटी तिर्दा पनि आज रबी लामिछाने स्वतन्त्र पार्टीका संयोजक रबी लामिछानेलाई चाहिँ किन रिहा गरेन त? किन आज युवा शक्तिहरूलाई चाहिँ यसरी दबाउने कोसिस गरिरहेछ? के देशमा चाहिँ के यो पुराना दलहरूले मात्रै सत्तामा राज गरिराख्ने हो त? कुनै नयाँ पार्टीहरू नयाँ उदय भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै युवाहरू बालेन शाह जस्तै रबी लामिछाने जस्तै हर्क साम्पाङ जस्तै दुर्गा प्रसाई जस्ता व्यक्तिहरू चाहिँ के सत्तामा सरकारमा जानै नपाउने त? के यही हो?
होइन, सुन्नु न, तपाईँले जुन कुरा भन्नुभयो त्यहाँनिर पीडितहरूले नै हामी पीडित भयौँ, हामीलाई चाहिँ के अरे उजुरीकर्ता बनाएर हामीलाई नै गुमराहमा राखे भनेर एउटा प्रहरीमाथि नै एउटा प्रश्न गरिरहेका छन् पीडितहरूले होइन।
राख्यो? हजुर हो,
अब हामी जनता होइन, तपाईँ हामी जस्ता जनताहरू राज्यले यतिसम्म गर्दो रहेछ होइन, फसाउन चाहेपछि त जसरी पनि फसाउँदो रहेछ नि त होइन।
हजुर हो, हो
हामी जनता के गर्दैछौँ, के हेर्दैछौँ? यो तमासा मात्रै हेरिराख्ने कि सडकमा ओर्लिने कि खबरदारी गर्ने कि के गर्ने हो?
हो। वास्तवमा तपाईँले पनि एउटा जनताको चाहिँ आँखा खोल्ने काम गर्नुभएको छ। तपाईँ पत्रकार मिडियालाई मुरी मुरी धन्यवाद दिइरहेको छु। आज देशमा यति भ्रष्टाचार होइन, नीतिगत अपराध भइरहेछ, भ्रष्टाचार भइरहेछ, प्रतिशोधको राजनीति गरिरहेछ, त्यही पनि नेपाली जनताहरू मुखदर्शी बनिरहेछ भनेपछि यी नेपाली जनताहरू पनि कति मूर्ख बन्नु सकेका, कति भेडा बन्नु सकेका। हाम्रै घरका दाजुभाइहरूको हत्या भइरहेछ, अन्याय भइरहेछ, अत्याचारमा जीवन बिताउनु परिरहेछ, त्यही पनि नागरिकहरू किन आज मौन छ? आज रबी लामिछाने आज देश र राष्ट्रिय नागरिकको लागि चाहिँ केही गर्नुपर्छ, स्वदेशमा एउटा रोजगार हुनुपर्छ, स्वास्थ्य शिक्षा हुनुपर्छ होइन, यस्ता यस्ता विकास हुनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर काम गर्दै गरेको क्रममा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका रबी लामिछाने चाहिँ तीन दलका शीर्ष नेताहरू पार्टीहरू मिलेर चाहिँ आज रबी लामिछानेलाई झुटो मुद्दा लगाएर लाल छाना लगाएर फसाइरहेछ र ती निर्दोष जनताहरूले पनि चिच्चै चिच्चै मिडियामा आएर बोलिसकेका छन् कि रबी लामिछानेलाई चाहिँ हामीले उजुरी दिएको छुइनँ, हामीले कुनै मुद्दा लगाएको छुइनँ, केस लगाएको छुइनँ, हामीलाई चाहिँ एउटा चाहिँ बेनकाब गर्यो होइन, हामीलाई चाहिँ फसाइयो भनेर चाहिँ राज्य सरकारलाई चाहिँ आवाज दिँदा पनि आज सरकार र कानुन के हेरेर बसिरहेछ हो। यसैले म के भन्छु भने आज सरकारको इसारामा चाहिँ हाम्रो कानुन चल्दै रहेछ, न्याय पनि चल्दै रहेछ भन्ने यो पनि नेपाली जनतालाई एउटा भान भएको छ। हो, यस कारणले हामी नेपाली जनताहरू अब उठ्ने कि नउठ्ने, सत्यको लडाइँ लड्ने कि नलड्ने हो, त्यसमा चाहिँ अहिले नेपाली जनताहरू चाहिँ दुई धारमा बाँडेका छन्। भोलि हामी सरकारको विरुद्ध लडाइँ लड्दाखेरि हामीलाई सरकारले नि दमन शोषण गरेर हामीलाई झुट्टा मुद्दा लगाएर थुनामा थुन्ने त होइन, त्यसको पनि एउटा डर पैदा भएको छ क्या।
केपी ओलीले भन्दै थिए कि सचिनु पर्यो कि सकिनु पर्यो, यो भन्न खोजेको चाहिँ के थियो? अथवा हामी जस्तै हाम्रो पार्टीले जस्तै भ्रष्टाचार गरिदिनु पर्यो होइन, भ्रष्टाचार गरेको पनि थाहा पाए पनि थाहा नपाए जस्तो गरिदिनु पर्यो भनेर भनेका हुन् कि, अथवा भ्रष्टाचार गर्नु भएन भन्नु खोजेको के हो?
हो, तपाईँले सही कुरा उठाउनु भयो। केपी ओलीले जुन तपाईँले भन्नुभयो कि सचिनु पर्यो कि सचिनु पर्यो होइन भनेर जुन कुरा उठाउनु भयो, म के भन्न चाहन्छु भने अहिले यो तीन दलका पुराना नेताहरूलाई चाहिँ हामीले चाहिँ समर्थन गर्नु पर्यो, यसको विरोधमा त जानु भएन। यदि विरोध भ्रष्टाचारको फाइल खोलिदिनु भएन र कुनै पनि तीन दलका पार्टीका नेताहरूलाई चाहिँ बदनाम गर्नु भएन, किनभने अपराधी हो भनेर चाहिँ सर्वसाधारण जनताको माझमा चाहिँ ल्याउनु भएन, जनताको सरकारको भण्डाफोर गर्नु भएन।
भ्रष्टाचारको फाइल खोलिदिनु भएन भने हो?
यदि भण्डाफोर गर्छ भने तिमीहरूको हालत अहिले रबी लामिछानेको जस्तो भएको छ त्यस्तै तिमीहरूको हालत पनि हुन्छ। दुर्गा प्रसाईले पनि टाउको उठाउने कोसिस गर्यो, आज उसको टाउकोलाई चाहिँ झुकाउने जुन सरकार राज्य पक्षले दमन शोषण गरेर झुटो मुद्दामा फसाइरहेछ, त्यस्तै रबी लामिछानेले पनि झुटो मुद्दा लगाएर फसाइरहेछ। आज निर्दोष हुँदा हुँदा पनि हाम्रो देशमा यस्ता व्यक्तिहरू अहिले हेर्नुहोस् त थुनामा थुनेर आफ्नो बन्दी जीवन बिताउनु परिरहेछ। अनि के को कारणले अनि जनताहरू सडकमा आउँदैन त? के जनताहरू अब मौन बस्छ त? जनताहरूको घर घरमा आवाज गुन्जिसकेको छ। यो आवाज कुनै दिन सडकमा आएर चाहिँ यी भ्रष्टाचार नेताहरू सरकारहरूलाई चाहिँ हल्लाउने र यसलाई खेद्ने काम चाहिँ अवश्य गर्छ। केही समय पर्खिनुहोस्, अति भयो, अत्याचार गरेपछि के हुन्छ, त्यो विनाश हुन्छ भन्ने एउटा कहानी पनि सुन्नुभएको छ। हो, त्यस्तै अब अवस्था चाहिँ सरकारको पनि यही गतिविधिले अब अन्त्य हुने चाहिँ दिन आइरहेछ। किनभने रबी लामिछानेलाई कति दिन थुनामा राख्छ होला? अदालत त न्याय मरेको छैन, अदालतबाट न्यायबाट त उहाँले त रबी लामिछाने चाहिँ रिहाई हुनुहुन्छ, न्याय पाउनुहुन्छ। हामीलाई अदालतमाथि पूर्ण विश्वास छ। यदि अदालतबाट न्याय नपाएको भए आज काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू पनि थुनामा थुनिरहेछ भ्रष्टाचारको आरोप लागेर, हो कि होइन? भ्रष्टाचारको सहकारीको आरोप लागेर कतिजना यस्ता संसदहरू नेताहरू पनि जेलबन्दी बिताइरहेको छ।
होइन, अहिले हाम्रो नेपालमा अथवा जुनसुकै ठाउँमा पनि क्या विश्वमा न्याय मरेको छैन, मर्दैन न्याय, बिक्दैन न्याय भन्छन् है।
छैन? हो,
र अर्को कुरा मानव अधिकार, सबैभन्दा दुनियाँ हेर्नु त मानव अधिकार हो नि त, होइन?
हजुर, हो हो
कहाँ छन्? यतिसम्म रबी लामिछानेप्रति हामीले कुनै उजुरी हालेका थिएनौँ भन्दा पनि न चुइक्क मानव अधिकार बोलेको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दा 24 घन्टाभित्रमा हेरिनुपर्ने मुद्दा तीन तीन पटकसम्म हेर्न नमिल्ने बनाइयो, विश्वमा पहिलो रेकर्ड रे। कहाँ छ त न्यायालय, कहाँ छ मानव अधिकार, कहाँ छ हाम्रो नेपालमा, कहाँबाट परिचालित?
हो, तपाईँले सही कुरा गर्नुभएको छ। जुन कि मानव अधिकार एउटा देश र राष्ट्रका र नागरिकको लागि चाहिँ आवाज उठाउने, न्याय दिनेमा चाहिँ मानव अधिकारको गठन भएको थियो विश्वमा। आज मानव अधिकारहरू आज हाम्रो सरकारको अगाडि चाहिँ लाचार बनेको छ, सरकारकै पक्षमा चाहिँ बुलन्द आवाज उठाइरहेछ। तर ती सोझा साझा निर्दोष ती राष्ट्रिय स्वतन्त्र पार्टीका रबी लामिछाने जस्ता, दुर्गा प्रसाई जस्ता अभियन्ता, नागरिक बचाउको अभियन्ताको विषयमा बारेमा चाहिँ एक शब्द नबोल्नु भनेको यो पनि मानव अधिकार हाम्रो नेपालमा चाहिँ बिकुवा रहेछ भन्ने हामीलाई थाहा भइसक्यो। अब यो मानव अधिकारले चाहिँ यो देशमा चाहिँ नेपाली जनताहरूको लागि, नागरिकहरूको लागि हक अधिकारको लडाइँ लड्दैन। अब स्वयं नेपाली नागरिकहरू चाहिँ हक अधिकारको लागि चाहिँ लडाइँ लड्नुपर्छ। अब यो जन्म लिइसकेको छ, अब 3 करोड नेपाली जनताहरूले बुझिसक्यो, ठानिसक्यो। अब चाहिँ यो पापीहरूको, भ्रष्टहरूको चाहिँ अन्त्य हुन्छ भन्ने मन बनाइसकेको छ र यो अब कुनै दिन बेला आउँछ, त्यस्तो आँधी हुरीको तरह आउँछ र यी भ्रष्टहरू, अपराधीहरू चाहिँ दल पार्टीहरू छन्, यिनीहरूलाई चाहिँ हावाहुरीले जसरी सोरेर उडाएर लिएर जान्छ त्यसरी नै यो भ्रष्ट सरकार पनि लाई उडाएर लिएर जान्छ। अर्को कुरा के भन्न चाहन्छु भने अदालतमा जुनबाट कि बन्दी प्रतिक्षणको रिट दायर राखिसकेपछि चाहिँ 24 घन्टा नबित्दैखेरि त्यसको चाहिँ सुनवाई हुनुपर्ने थियो, तर आज यत्तिका दिन बित्दा पनि सर्वोच्च अदालतबाट चाहिँ पहिलो नम्बरमा त्यो फाइल हेर्ने पहिलो नम्बरमा आउँदा पनि आजसम्म पनि हेर्दा हेर्दैमा टालिरहेछ भनेपछि सरकारले कति अदालतप्रति पनि कति दबाब दिइरहेको रहेछ भन्ने त यसरी नै हामी स्पष्ट छु नि त, हामीले जानकारी पाएको छु नि त।
हरेक चिज पार्टीबाटै चल्दो रहेछ होइन त?
हो,
घरमा जुन भाइ भाइहरूले भागबन्डा लगाउँछन्, पार्टीहरूले पनि यो देशलाई त्यसरी नै भागबन्डा लगाइरहेका रहेछन्, त्यसरी नै चलाइरहेका रहेछन् होइन त? त्यसैले जनताले परिवर्तन खोजेका रहेछन् होइन त?
100% हो।
त्यही
हो, यिनीहरू पार्टीहरू चाहिँ देश र राष्ट्रिय नागरिकको पक्षमा नभएको कारणले गर्दाखेरि यिनीहरू पार्टीहरू भागबन्डामा देशको खर खजाना लुट्ने, देशलाई टुक्रा टुक्रा गर्ने, नागरिकलाई नेपालबाट चाहिँ शरणार्थी बनाएर चाहिँ भुटाने विदेशमा लगेर बेच्ने हो, यसकै भागबन्डाका लागि यो पार्टीको जन्म भएको रहेछ। आज लोकतन्त्र गणतन्त्र आएको 35 वर्ष बित्दा पनि आज लोकतन्त्र गणतन्त्रको चाहिँ स्वाद चाहिँ नेपाली जनताले किन पाएन, किन पाएन? म तपाईँहरूलाई सोध्न चाहन्छु, यो लोकतन्त्र गणतन्त्रमा के पार्टी नेताहरूको लागि मात्रै उन्नति प्रगति विकास हो त? के नेताहरूको लागि मात्रै लोकतन्त्र गणतन्त्रको स्थापना बनेको हो त? संविधान पनि के लोकतन्त्र गणतन्त्रमा के पार्टी भ्रष्टाचार नेताहरूका लागि मात्रै संविधान हो त? के नेपाली जनताहरूको हक अधिकार खोइ त? खालि त्यो लिखितमा मात्रै संसद भवन के को लागि हो? त्यहाँ कानुन बनाउनुको लागि, नियम बनाउनुको लागि, संविधानको पालन गर्नुको लागि आजसम्म नि पद कुर्सीमा बसेर यी पार्टीका शीर्ष नेताहरूले जनताको पक्षमा काम गरेको छ, देशको पक्षमा काम गरेको छ। आज नेपाली जनताहरूमा त हेर्नुहोस् कति अन्याय अत्याचार भइरहेछ।
एउटा कुरा थोरै थोरै जोडिदिउँ तपाईँलाई, थोरै थोरै अर्को कुरा पनि जोडिदिइहालौँ। जुन अहिले हामीले सुन्छौँ क्या, जुन हिरासतमा केही व्यक्तिहरू छन् क्या होइन, ती व्यक्तिहरूमा मध्ये 60% निर्दोष व्यक्तिहरू मात्रै परेका छन् भनेर सुन्छौँ क्या हामी।
हजुर, 60% र 90%हरू छन् त्यस्ता सोझा साझा नेपाली जनताहरू मात्रै परिरहेछन्।
यही नै हो कारण होइन त, होइन त? कतिन्जेल अब भोलि तपाईँलाई पर्ला, मलाई पर्ला, अर्कोलाई पर्ला, अर्कोलाई पर्ला, हामी गइदिने, राज्यले यो सरकारले जे भन्छ त्यही नै मानिदिनु पर्ने, निर्दोष पनि फसिदिनु पर्ने।
हो
तपाईँले कुनै घटना देख्नु मात्रै भए होला, बुझ्नुभयो नि, तर त्यो घटना घटाउने मान्छे साइड लाग्छ, तपाईँ देख्ने मान्छे पर्छ क्या यहाँ।
हो, त्यही भइरहेछ।
कतिन्जेल।
हाम्रो देशको कानुन दैवले जानुन् जस्तै भइरहेछ सरकार। हाम्रो देशको कानुन दैवले जानुस्। आज हेर्नुहोस् न, सरकारमा बसेर पद सत्ता कुर्सीमा बसेर नाच्नु जाँदैन आगुन टेरो। सरकारमा बस्ने यी काङ्ग्रेस एमाले माओवादी हो, देश हाँक्ने यिनीहरू हो, यिनीहरूले नै देश चलाउनु सक्दैन अनि जनतामाथि सोझा साझामाथि चाहिँ आरोप थोपेर चाहिँ थुनामा राख्ने काम गर्छ। यसरी के देशको विकास हुन्छ? के लोकतन्त्र गणतन्त्रमा यही हो अधिकार नेपाली जनताको लागि?
अब रबी लामिछानेले न्याय कसरी पाउनु त? न्यायालय त अन्तर्राष्ट्रिय न्यायालयमा पनि जाने एउटा बाटो त आधार त छ होइन, किन गइरहेका छैनन्? किन यसरी यही कानुन यही न्यायालय भनेर त्यही न्यायालयको पर्खाइमा बसिरहेका छन् किन?
अहिले पनि हामीलाई चाहिँ सर्वोच्च अदालतप्रति चाहिँ न्यायप्रति त विश्वास छ, रबी लामिछानेलाई पनि छ होइन, उहाँले पनि अवश्य न्याय पाउनुहुन्छ। तर यो चाहिँ रबी लामिछाने चाहिँ थुनामा राख्नेको कारणहरू मेन भन्छु तपाईँलाई। मेन थुनामा राख्नुको कारण के हो भने यी पार्टीका काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचार नेताहरूलाई जोगाउनु र सरकारको आयु लम्बी बनाउनुको लागि, लम्बी टिकाउनुको लागि चाहिँ रबी लामिछाने निर्दोष भनेर पनि केपी शर्मा ओलीले पनि भन्नुभएको छ, प्रचण्डज्यूले पनि टेबल ठोकी ठोकी भन्नुभएको छ हैन। सूर्यबहादुर थापा यो समितिका संयोजक सूर्य थापाले पनि कुनै पनि प्रमाण फेला परेको छैन रबी लामिछाने सहकारी मुद्दामा ठगेको छ भनेर। आइजिपीले पनि बसन्त कुँवरले पनि भन्नुभएको थियो कुनै पनि सहकारीमा चाहिँ रबी लामिछाने चाहिँ ठगी गरेको चाहिँ प्रमाण सबुत चाहिँ रबी लामिछानेको पक्षमा चाहिँ छैन, उहाँ निर्दोष छ भनेर आइजिपी जस्तो बसन्त कुँवरले पनि भन्नुभएको थियो, केपी शर्मा ओलीले पनि भन्नुभएको थियो, प्रचण्डज्यूले पनि भन्नुभएको थियो, यो समिति गठनका हैन त्यो सूर्य थापाले पनि भन्नुभएको थियो। उहाँ अहिले बाल प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। आज प्रधानमन्त्री हुने बित्तिकै चाहिँ रबी लामिछाने चाहिँ अपराध भयो, दोषी बनाएर हेर्नुहोस् त थुनामा थुनिरहेछ भनेपछि हाम्रो सरकारलाई अलिकति लाज शरम लाग्दैन? यही हो सत्ता पावरमा बसेपछि चाहिँ निर्दोष व्यक्तिलाई पनि दोषी बनाएर थुनिराख्यो भने अनि यो देश कसरी अगाडि बढ्छ भन्नुहोस् त?
जनतालाई, सारा जनतालाई थाङ्नामा सुताइरहेछन् होइन त?
दिउँसै सुताइदियो हुन्छ, दिउँसै रात बनाइदियो। त्यस कारण त हामी यो सरकारको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने बाध्यता हो। हामी रहरले आवाज उठाएको होइन। आज हामी गणेश बज्राचार्य अभियन्ता पनि त्यत्तिकै जन्म लिएको होइन, यो भ्रष्टाचारको अन्याय अत्याचारको विरुद्ध हो। भोलि मेरो पनि मुख थुन्नुको लागि मलाई पनि झुटो आरोप लगाएर थुनामा राख्नु पनि केही बेर छैन, किनभने हामी सत्यको बाटोमा हिँडिरहेको छ। तर सत्यलाई जति पनि यो सरकारपछि तीन दलका शीर्ष नेताहरूले दबाउनु कोसिस गर्छ, यसको चाहिँ लास्टमा चाहिँ अन्त्य अवश्य हुन्छ र सत्यको जित हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब अन्तिममा जाँदा जाँदै अर्को प्रसङ्ग के छ भने बालेन शाह
हजुर
सबै यो 3 करोड जनताको आँखाको तारो नै बनिसकेका छन् होइन। र उनले जापान जस्तो देशको भ्रमण नै उनले क्यान्सल गरिदिए, रद्द गरिदिए, उनी गएनन्। सायद कुनै नेताहरू भइदिएको भए, कुनै सांसद, कुनै मन्त्रीहरू भइदिएको भए उनी फ्यामिली, साला खाला, दुनियाँ आफ्नो आफन्त दुनियाँदारी बोकेर जान्थ्यो होला।
हजुर हो, सही हो।
तर बालेन शाहले तर त्यो किन क्यान्सल गरे त्यो भ्रमण?
किनभने उहाँमा इमान्दार छ, सत्य छ। उहाँ कुनै पनि अपराधीको हातबाट चाहिँ यो जनताको पैसाले चाहिँ भ्रमण गर्नु जाँदैन। किनभने बालेन शाहले त उहाँलाई त कारवाही गर्नुभएको नि त, उहाँको त यो नक्सामा चाहिँ पास गर्नेमा चाहिँ जुन एउटा कार्यकारी पदाधिकारीज्यू हुनुहुन्छ उहाँ गुरागाई,
मानिलिउँ, होइन मानिलिउँ सुनिता डङ्गोलकै कारणले नगए भनेर भनौँ, यसरी बुझौँ।
म आउँदैछु त्यो विषयमा आउँछु। गुरागाई जस्ता व्यक्तिलाई चाहिँ बालेन शाहका टिमले चाहिँ कारवाही गर्नुभयो त उहाँले चाहिँ अनाप सनाप तरिकाले चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ चाहिँ नक्साकोमा चाहिँ पास गर्यो होइन। यस्तो गलत काम गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अख्तियारमा उहाँको निवेदन दिएर उजुरी दिएर चाहिँ उहाँलाई चाहिँ निलम्बनमा राखेर चाहिँ 2.5 महिनासम्म चाहिँ उहाँलाई चाहिँ त्यो कार्यकारीबाट चाहिँ पन्छाएर राखेको व्यक्तिलाई चाहिँ एकाएक सुनिता डङ्गोल उपमेयरज्यूले चाहिँ कर्मचारीहरूलाई र वडा अध्यक्षहरूलाई चाहिँ बटुलेर चाहिँ होइन ढोका फोडेर चाहिँ जोर जबरजस्ती गरेर हेर्नुहोस् त, आखिरमा त सुनिता डङ्गोलले त आफ्नो चाहिँ असली रूप त देखाइदियो।
ढोका फोडेर
आखिरमा त एमालेकै सरकार छ, एमालेको सरकार हुँदाखेरि हेर्नुहोस् त कति आज चाहिँ दिन डारे सुनिता डङ्गोल जस्तै कि अस्तिसम्म चाहिँ बालेन शाहको चाहिँ हमा ह मिलाएर कानमा कान मिलाएर चाहिँ स्वतन्त्र नागरिक जस्तै तरिकाले चाहिँ काम गरेर देखाएको थियो नि त, बालेन शाहसँग मिलेको थियो। बालेन शाहलाई एक झटमा हेर्नुहोस् त कसरी पाखा लगाउने काम गरेर जो इमान्दारपूर्वक जुन यो राजु पाण्डे भन्ने बालेन शाह नभएको अवस्थामा चाहिँ ती सुनिता डङ्गोलले चाहिँ ती गुरागाई र अनि त्यहाँको वडा अध्यक्ष र ती कर्मचारीहरूलाई चाहिँ तलबको बहानामा चाहिँ हेर्नुहोस् त अफिसको ढोका तोडफोड गरेर चाहिँ त्यहाँभित्र प्रवेश गरेर चाहिँ त्यहाँनिर हाजिर गर्नु लगाएपछि त यो के देख्यो भने जनताले के बुझ्यो भने सरकारमा बसेका एमालेका पार्टीका शीर्ष नेताको चाहिँ हाई कमान्डबाट चाहिँ जुन अर्डर आएपछि चाहिँ सुनिता डङ्गोलले चाहिँ एकाएक ती पदमा बसेका एउटा जिम्मेवारी व्यक्ति दीपक पाण्डेलाई चाहिँ सबैको सामु हेर्नुहोस् त कति अपमान गरेको, राजु पाण्डेलाई हेर्नुहोस् त कसरी अपमान गर्यो, कसरी बेइज्जत गर्यो, कसरी उसको औकात देखाइदियो सुनिता डङ्गोलले।
राजु पाण्डे,
आफू पनि त जिम्मेवारी उपमेयर हो नि त, उहाँले चाहिँ यो 2.5 महिनासम्म कर्मचारीको तलब नदिँदाखेरि ती गुरागाईलाई चाहिँ कारवाही गरेको व्यक्तिलाई चाहिँ हटाएर चाहिँ अर्को व्यक्तिलाई राख्नुपर्छ, इमान्दार व्यक्तिलाई चाहिँ त्यो चाहिँ प्रमुखमा चाहिँ राख्नुपर्छ भनेर प्रशासनिकमा चाहिँ राख्नुपर्छ भनेर किन सुनिता डङ्गोलले चाहिँ यो आवाज उठाएन, यो किन बोलेन? आज चाहिँ हेर्नुहोस् त जति पनि त्यहाँ भ्रष्टहरू एक ठाउँमा जम्मा भएर चाहिँ एउटा इमान्दार व्यक्तिलाई जस्तै राजु पाण्डेलाई र बालेन शाहलाई चाहिँ दाग लगाउने जुन षड्यन्त्र भयो, आज हेर्नुहोस् त त्यसको परिणाम त सबै जनताले देख्यो नि त। आज सुनिता डङ्गोल पहिला बालेन शाहको लेबुलसम्म बराबरी थियो भने आज बालेन शाहको लेबुल र सुनिताको लेबुल हेर्नुहोस् त जमिन आसमानमा झरेको छ, आज जमिनमा गिरेको छ सुनिता डङ्गोल।
सुनिता डङ्गोल 2084मा प्रधानमन्त्री बन्ने जस लायककी व्यक्ति हुन् भनेर भन्छन्। केपी ओलीले 84मा सुनिता डङ्गोललाई प्रधानमन्त्री बनाउँछन् भनेर भन्छन् नि, महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बनाउने रे, फेरि सम्भव छैन।
84 सालमा चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ सुनिता डङ्गोललाई जिल्ला बनाउनुहुन्छ। के एमालेमा शीर्ष नेताहरू त्यस्ता व्यक्तिहरू वरिष्ठ व्यक्तिहरू छैनन्, योग्यवान व्यक्तिहरू छैन? आज 35-40 वर्षदेखि चाहिँ एमालेमा चाहिँ एउटा योगदान दिएको मान्छेको केही भेल्यु छैन?
होइन, पछिल्लो समय सुनिता डङ्गोलको चर्चा छ,
कहाँ चर्चा छ? कहिले देख्नुभयो चर्चा भएको?
सुन्नु भएको छैन?
कहाँ देख्नुभयो? त्यही अस्ति त्यो 11 गतेको चाहिँ कार्यक्रममा चाहिँ भाषण गर्दा स्टन्टबाजी गर्नु हुँदैन भनेर त्यति बोल्दाखेरि चर्चा भयो, प्रचार भयो। एमाले अब कानमा उठाएर चाहिँ उसलाई चाहिँ प्रधानमन्त्री राख्छ।
होइन, एमाले भन्दा पनि केपी ओलीले के मन्त्री?
प्रधानमन्त्री होइन, उहाँ चाहिँ टोयलेट मन्त्री चाहिँ बन्नुहुन्छ है, टोयलेट मन्त्री चाहिँ बन्नुहुन्छ।
तपाईँ सुनिता डङ्गोललाई उपमेयर जस्तो व्यक्तिलाई तपाईँ अपमान गरेर बोल्न मिल्छ?
अनि उपमेयर जस्ता व्यक्तिलाई चाहिँ 84 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्छ भनेर त्यसरी उपफटाङ कुरा गर्नु मिल्छ त?
किन हुन नसक्ने हो र?
कसरी हुनसक्छ? उहाँको के छ योगदानहरू? उहाँले के गर्नुभएको छ र?
आज सुनिता डङ्गोलले आफ्नो उपमेयरको पदमा बसेर एउटा काम गरेको मलाई एउटा बताइदिनुहोस्। आज उसले बालेनको खेदो गर्ने पर्ने आवश्यकता किन भयो त? एकाएक काङ्ग्रेसको एमालेको म कार्यकर्ता हो, नेता हो भनेर किन गौरव गरेर बोल्नुहुन्छ त? उहाँ
विद्या भण्डारी राष्ट्रपति बन्न सक्छिन् भने सुनिता डङ्गोल प्रधानमन्त्री बन्न किन सक्दिनन्?
विद्या भण्डारीको कति योगदान छ? मदन भण्डारी को भन्ने थाहा छ तपाईँलाई?
मदन भण्डारीको छ, उनको श्रीमतीको छ।
मदन भण्डारी उहाँको श्रीमती हुनुहुन्छ।
देख्नु भएको छ? देख्नु भएको छ तपाईँले?
मदन भण्डारीले यो देशको लागि कम्युनिस्टलाई माथि उठाउनुको लागि देश राजासँग कति लडाइँ लड्नु भयो वहाँनिर, कति भाषणमा उहाँको दमदार थियो।
देख्नु भएको छ? प्रधानमन्त्री राष्ट्रपति बनेर के गरेन देख्नु भएको छ?
देशभरिका मान्छेहरू मदन भण्डारीको भाषण सुन्न आउँथ्यो, आफ्नो खाना छोडेर आउँथ्यो। त्यस्ता व्यक्ति हुनुहुन्छ, महान व्यक्ति मदन भण्डारी हुनुहुन्छ। आज मदन भण्डारीलाई त्रिशुलीमा जीप दुर्घटना गराउँदाखेरि हत्या भएको भनेर त एमाले नै भनिरहेछ त, केपी शर्मा ओलीले भन्नुभएको छ काङ्ग्रेसले त यो हत्या गर्नुको लागि चाहिँ मलाई पनि भन्नुभएको थियो भनेर त उहाँले बोल्नुभएको थियो। जब काङ्ग्रेसले यो हत्या गर्ने षड्यन्त्र गरेको भनेर एमाले केपी शर्मा ओलीलाई थाहा हुँदा हुँदा एमालेको सरकार आउँदाखेरि तीन तीन चोटि आउँदाखेरि मदन भण्डारीको हत्यालाई किन कारवाही गर्नु सकेन
चाहेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा, यो चाहेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा तपाईँले अझै पनि बुझ्नु भएन। तपाईँ आफै उदाहरण दिँदै हुनुहुन्छ। तपाईँ
हो? त्यस कारणले तपाईँले सुनिता डङ्गोलको कुरा निकाल्नुभयो। 84 सालमा चाहिँ प्रधानमन्त्री हुन्छ भनेर तपाईँले सुनिता डङ्गोललाई ल्याउनु भयो। त्यसबारेमा चाहिँ मैले खण्डन गरिदिएको। कुनै हालतमा पनि 84 के अर्को 184 सालमा पनि सुनिता डङ्गोल प्रधानमन्त्री हुँदैन। यो सत्य मैले बोलिदिएको हो। मैले चाहिँ टोयलेट मन्त्री बन्छ भनेर भनिदिएको हो, तर यसमा चाहिँ खेद गर्नुपर्ने आवश्यकता छैन। किनभने सुनिता डङ्गोलले यदि प्रधानमन्त्री हुने हो, इच्छा आकाङ्क्षा रहेछ भने स्वतन्त्र रूपले आउनु पर्यो, पार्टी अन्तर्गत नीतिले आउनु भएन।
84मा सुन्नु
आज शङ्कर पोखरेलहरू, विष्णु सापकोटा, यिनीहरू कहिले गोकुल सापकोटाहरू, कहिले बास्कोटाहरू कहिले प्रधानमन्त्री बन्ने योग्य छ? जो जो प्रधानमन्त्री बन्ने केपी ओलीको पालामा गयो त्यो भीम रावलहरू त हटाइदियो। त्यस्ता शीर्ष नेताहरूलाई पार्टीबाट निकासत गरिदियो भने
अब तपाईँले 84 पछाडि है सुनिता डङ्गोललाई कुन स्थानमा देख्न चाहनुहुन्छ र बालेनलाई कुन स्थानमा देख्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
यदि सुनिता डङ्गोलले देश र राष्ट्रिय नागरिकको हितमा काम गरेर अगाडि बढ्छ भने, सङ्घर्ष गर्छ भने, इमान्दारपूर्वकले निस्वार्थ भावनाले चाहिँ काम गरेर अगाडि बढ्छ भने 84 होइन, अब भने 84देखि 86 साल या 87 सालमा चाहिँ यसरी जनताले चाहिँ मन पराएर चाहिँ बहुमतले भोट दियो भने प्रधानमन्त्री बन्नु सक्छ, तर निस्वार्थले होइन। एउटा महिलाको पनि अधिकार हो, प्रधानमन्त्री बन्नुपर्छ, मेरो पनि अधिकार, तर पार्टीको झोले, पार्टीको चम्चा, पार्टीको चाप्लुसी गरेर चाहिँ प्रधानमन्त्री बन्ने सपना चाहिँ नदेखे पनि हुन्छ। बालेन यस्तो व्यक्ति हो कि स्वतन्त्र, आजसम्म पनि सरकार पक्षले, राज्य पक्षले कति दमन अन्याय अत्याचार गर्दा पनि आज बालेनको एउटा बाल पनि बाँका गर्नु सकेन। किन गर्नु सकेन भने जनताको हितको लागि काम गरेको छ। उसले एक पैसा न खानु दिएको छ, न कसैलाई खेलाएको छ, न लिएको छ, न दिएको छ। आज बालेनको चर्चा नेपालमा होइन, देश विदेशमा भइरहेछ। आज बालेनदेखि सरकार डराउँछ, सरकार झुक्नुपर्ने अवस्था छ।
अब
किन भन्दाखेरि बालेनमा इमान्दार छ।
जस्तै तपाईँले भन्नुभयो नि प्रधानमन्त्री बन्न सकिन्छ होइन, तर झोले बनेर होइन भनेर भन्नुभयो।
हो,
सुनिता डङ्गोलले देशको लागि यतिसम्म, देशको बारेमा यतिसम्म चिन्ता छ, स्टन्टबाजी नगरौँ, कसैको घर नजलाउँ भन्नु त्यो नराम्रो कुरा हो र?
त्यो नराम्रो कुरा होइन स्ट्यान्ड बाज, तर केपी शर्मा ओलीले स्ट्यान्ड बाज गर्दै गर्दा रेल आउँछ, पानी जहाज चल्छ, घर घरमा पाइपको ग्यासको चुलो जान्छ, अब सिलिन्डर बोकेर ल्याउनु पर्दैन भन्दाखेरि एमालेको कार्यकर्ता नेताहरूले चाहिँ झगडा गर्दैन भन्दा धनुषमा के गरेको, हानाहान लाठीचार्ज गरेर टाउको फोडाफोड गरेको होइन। अनि जनकपुरमा के गरेको, एउटा संसद नेताहरूको टाउको फोडेर बन्डिस लगाएर आएको होइन। अनि स्ट्यान्डबाजी गर्दैन, कसलाई हान्नु जान्दैन, झगडा गर्नु जान्दैन, तोडफोड गर्नु जान्दैन, 2 दिन भएको थिएन गरेर देखायो त एमालेको कार्यकर्ता नेताहरूले। भनेपछि अब सुनिता डङ्गोलले कति झुटो बोली बोल्दो रहेछ, झुटो बोली बोलेर जनताको माझमा चाहिँ स्ट्यान्डबाज गरेर देश बन्छ भनेर भन्दाखेरि हो यस्तो चाहिँ चाप्लेसी पार्टीको एमालेको चाहिँ झोले बनेर चाहिँ बोल्नु भएन। बालेन शाह जस्तै हुनु पर्यो क्या, इमान्दार निडर भएर काम गरेर देखाउ न, जनताले त्यत्तिकै प्रधानमन्त्री बनाइदिन्छ।
अब अन्तिममा जाँदा जाँदै 84मा तपाईँले प्रधानमन्त्री देख्न चाहेको व्यक्ति रबी लामिछाने या बालेन शाह?
म त दुइटैलाई देख्न चाहन्छु।
एकैचोटि दुइटैलाई प्रधानमन्त्री बनाइदिने?
हुन्छ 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 हुन्छ, प्रधानमन्त्री किन पालो पालो पालो, 2.5 वर्ष रबी लामिछाने चाहिँ, 2.5 वर्ष बालेन, देशले चाहेको यही हो।
ए पालो पालो। ल हस् हस्, यहाँको महत्त्वपूर्ण समय दिनु।
हस् त, धन्यवाद।